दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड सहितको नेकपा एमालेको गठबन्धन बढेपछि नेपाली काङ्ग्रेस भत्क्याउनको लागि लागि परिरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मन्त्रालय पाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मन्त्रीको नाम पनि टुङ्गो लगाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने 4 जनाको नाम टुङ्गो लगाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयमा सभापति रवि लामिछाने, श्रम मन्त्रालयमा उपसभापति डीपी अर्याल, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठ र शिक्षामा सुमना श्रेष्ठलाई पठाउने निर्णय गरेको छ। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने 4 मन्त्रालय र पार्टीबाट पाउने व्यक्तिको चयन भएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको खुलासा भएको छ। यसैबीच नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीको साथ नपाएपछि नेकपा एमालेलाई केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको समेत खुलासा भएको थियो। यता भने नेकपा एमाले त्यो प्रस्ताव के गर्छ भन्दै अन्यल अझै रहेको समेत बताएका छन्। यता नेकपा एमाले पुरै सेट सरकारमा पठाउने बताएको छ। विष्णु पौडेलको ठाउँमा रघुवीर जाँदा विमलाको स्थानमा बलरामलाई पठाउने भएको हो। नेकपा एमाले सरकारमा जाने मन्त्रीको नाम टुङ्ग्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमाले 8 मन्त्रालय पाउने भएको बताइएको छ। 8 मध्ये नेकपा एमाले गत वर्ष पठाएको 6 जनालाई यसपटक निरन्तरता दिँदा 2 जना नयाँ अनुहारले मौका पाएका छन्। पदम गिरीले मन्त्री पदको शपथ लिइसकेका छन्। अब दामोदर भण्डारी, हरि उप्रेती, भगवती चौधरी, राजेन्द्र राई, ज्वालाकुमारी शाह र बलराम अधिकारी पनि मन्त्री हुने बताइएको छ। महासेठ र अधिकारी बाहेक सबै अघिल्लो पटक प्रधानमन्त्री प्रचण्ड सरकारमा मन्त्री भएका थिए। नेकपा एमाले अर्थ मन्त्रालय पाएको भए उपाध्यक्ष विष्णु पौडेल सरकारमा जाने चर्चा थियो, तर सो मन्त्रालय नपाएपछि पार्टी सचिव महासेठले सरकारको नेतृत्व गर्न लागेका हुन्। उनी यसअघि उपप्रधानसहित परराष्ट्र मन्त्री भइसकेका छन्। अधिकारी पहिलो पटक मन्त्री बन्न लागेका हुन्। गत वर्ष नै मन्त्रीको सूचीमा परे पनि डाक्टर विमला राई पौड्याल मन्त्री बनेपछि उनको नाम काटिएको बताइएको छ। यसैबीच नयाँ सरकारमा बहुमत पुग्न नदिन गम्भीर प्रयासमा नेपाली काङ्ग्रेस लागेको छ। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसले एमाले र माओवादी सहितको गठबन्धनमा बनेको नयाँ सरकारको पक्षमा बहुमत पुग्न नदिने गम्भीर कदम चालेको खुलासा भएको छ। सम्पर्कमा आएका विश्वस्त स्रोतका अनुसार नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री अफर गरेको बुझिएको छ। देउवाले हिजो राति ओलीलाई प्रधानमन्त्रीको अफर गरेका हुन् भनी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसँग पनि निरन्तर वार्ता अगाडि बढाएका छन्। स्रोतका अनुसार नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि नयाँ बनेको गठबन्धनमा हतारमा सहभागी नहुन सन्देश पठाइसकेको छ। एमालेका उच्च अधिकारीलाई काङ्ग्रेसको उच्च नेतृत्वले फोन गरेरै देशको राजनीतिक स्थायित्व र अर्थतन्त्र जोगाउन पनि दुई पार्टी मिल्नुको विकल्प नभएको ओलीजी नै प्रधानमन्त्री बन्नुहोस्, दुई पार्टी मिलेर सरकार चलाउँ भन्ने प्रस्ताव गरेको छ। स्रोतले भन्यो, एमाले भित्र काङ्ग्रेसको नयाँ प्रस्तावले तरङ्ग ल्याएको हो। देउवाले राष्ट्रिय सभा अध्यक्ष पनि एमालेलाई नै अफर गरेको स्रोतको दावी छ। कस्तो कदम चाल्ने भने नेकपा एमाले नेताहरू कुनै निष्कर्षमा पुगिसकेका छैनन्। यद्यपि नेकपा एमाले र माओवादी दुवै पार्टीका नेताहरूले काङ्ग्रेसको नयाँ कसरतबारे आफूलाई कुनै जानकारी नरहेको बताएका छन्। स्रोतका अनुसार देउवाले राजेन्द्र लिङ्गदेन र नेपाल समक्ष प्रचण्ड गठबन्धनको सरकारमा सहभागी नहुन सन्देश पठाइसकेका छन्। बुधबार बिहान देउवा पत्नी आर्जु राणा देउवा सहित माधव कुमार नेपालको निवास कोटेश्वरमा पुगेको जानकारी प्राप्त भएको छ। यता भने नेपाली काङ्ग्रेसको प्रस्तावमा एमालेद्वारा अस्वीकार भएको छ। अहिलेकै गठबन्धनलाई बलियो बनाउन लाग्ने बताइएको छ। नेकपा माओवादी केन्द्रसँगको गठबन्धन तोडेर सरकारको नेतृत्व गर्न नेपाली काङ्ग्रेसले गरेको प्रस्ताव नेकपा एमाले अस्वीकार गरेको छ। माओवादीले आफूसँगको गठबन्धन तोडेपछि काङ्ग्रेसले नयाँ बनेको गठबन्धन तुहाउने प्रयास स्वरूप नेकपा एमालेलाई सरकारको नेतृत्व लिन प्रस्ताव गरेको थियो। काङ्ग्रेसबाट औपचारिक अनौपचारिक प्रस्ताव आएको थियो। हामीले अहिले बनेको नयाँ समीकरण फेरबदलमा लाग्दैन भन्यौँ। एमाले उपमहासचिव प्रदीप ग्यावालीले भने, सत्ताबाट बाहिरिएको आवेगमा काङ्ग्रेसबाट विभिन्न प्रस्ताव आइरहेका छन्। हामी नयाँ बनेको गठबन्धनलाई नै मजबुत बनाउन लाग्नेछौँ। उनले भने आफूसँगको गठबन्धन हठात तोडेपछि नेपाली काङ्ग्रेसले माओवादी बाहेकको विकल्प समीकरणको प्रयास थालेको छ। यसै क्रममा नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्ष समेत लिएर सरकारको नेतृत्व गर्न एमालेलाई प्रस्ताव गरेको बुझिएको छ। नयाँ गठबन्धन बलियो बनाउने प्रयास स्वरूप एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतको तिताक्ता बिर्सिँदै मंगलबार नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको निवासमा पुगेका थिए। नयाँ गठबन्धन भत्काउन हुने सम्भावित प्रयासबारे दुई अध्यक्ष पहिलेदेखि जानकार हुनुहुन्छ। हामी कच्चा खेलमा लाग्दैनौँ, एमालेका एक अर्का पदाधिकारीले बताएका थिए। फागुन 20मा एमाले माओवादी सहितको नयाँ समीकरण बन्ने निश्चित भएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मध्यरातमा एमाले अध्यक्ष केपी शर्मा ओलीकोमा दूत पठाएर मिल्न प्रस्ताव समेत गरेका थिए भने नयाँ समीकरण बनेदेखि नै यहाँ यसलाई तुहाउन नेपाली काङ्ग्रेसका नेताहरू सक्रिय भएर लागेको नेकपा एमालेका नेताहरूले आरोप लगाएका छन्। त्यसैबीच यता भने नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेसँग तत्कालका लागि कार्यगत एकता गरेर जान सकिने बताएका छन्। वामपन्थी एकताको पक्षमा वकालत गर्दै आएका उनले तत्कालका लागि एमालेसँग कार्यगत एकताका साथ अगाडि बढ्न सकिने बताएका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै सम्मानित नेता झलनाथ खनालले एमालेसँग एकता गरेर जान नहुने भन्ने नरहेको बताउँदै उनले नेताहरूमा रहेका आग्रह, पूर्वाग्रह र इगो अन्त्य गर्न सकिने नेकपा एमालेसँगको एकीकरण गर्न कुनै गाह्रो नभएको बताएका हुन्। एकान्त अङ्कमाल गरेर रमाइलोसँग भेटघाट गरेर लड्डु आदि इत्यादि खाएर नहुने सम्मानित नेता झलनाथ खनालको प्रतिक्रिया रहेको हो। उनले वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तका कुरा मिल्दै गएपछि एमालेसँग एकीकरण गरेर जान कुनै समस्या नहुने स्पष्ट पारेका हुन्। एकता भनेको अङ्कमाल गरेर हुँदैन, एकता भनेको रमाइलोसँग भेटघाट, लड्डु आदि इत्यादि खाएर हुँदैन। एकता भनेको वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तमा एकता हुनुपर्दछ। त्यसो हुनाले त्यो कुरामा मिल्दै गयो भने एकता हुन्छ। उनले भने अहिले चाहिँ यो कार्यगत एकता हो, हेर्नुहोस्, कार्यगत एकता आफैमा एउटा महत्त्वपूर्ण स्टेप हो। त्यो स्टेपबाट अगाडि बढ्दै भएपछि कम्युनिस्टहरूको बीचमा, वामपन्थी समूहहरूको बीचमा पार्टी एकीकरणका सम्भावनाहरू रहेको सम्मानित नेता झलनाथ खनालले बताएका छन्। यसैबीच यता उपेन्द्र यादव उपप्रधानमन्त्री सहित सहरी विकास मन्त्रालय लिएर सरकारमा जाने अर्को मन्त्रीमा दीपक कार्की जाने बताइएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहरी विकास मन्त्रालय लिने गरी सरकारमा जाने भएका छन्। पार्टीको आन्तरिक बैठकमा भागबण्डाको टुङ्गो नलागेको भन्दै आएका यादवले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दुई मन्त्रालय र मध्य प्रदेशको सरकारको नेतृत्वमा पाँचौँ वर्ष निरन्तरताको सहमति गरेको विश्वस्त स्रोतको दावी छ। यादव उपप्रधानमन्त्री सहित सरकारमा जान लागेका हुन्। जसपाले पाउने अर्को मन्त्रालयमा भने यादवले धनुषा 1बाट निर्वाचित सांसद दीपक कार्कीलाई लैजान लागेका छन्। कार्कीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पाउने सम्भावना रहेको छ। राजकिशोर यादव, प्रदीप यादव लगायतले भने पार्टी सरकारमा गई विद्रोह गर्ने चेतावनी दिएको समेत बुझिएको छ। यसैबीच यता देउवाका ज्योतिषले अर्को दावी गर्दै नेकपा एमाले माओवादी गठबन्धन नटिक्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका ज्योतिषका रूपमा कहलिएका सुरेश चन्द्र रिजालले नेकपा एमाले माओवादी गठबन्धन नटिक्ने दावी गरेका छन्। ज्योतिष रिजालले नयाँ गठबन्धनबाट कुनै निकासा ननिस्किने दावी गरेका छन्। अहिले एमाले माओवादी गठबन्धनको पक्षमा ग्रह र योग नरहेको उनको दावी छ। गठबन्धनमा मिल्ने र मिल्न जाने दुवै दललाई समय निकै कष्टकर रहेको उनले सामाजिक सञ्जालमा बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सत्ता समीकरणमा भएको फेरबदल, सत्ता समीकरणमा भएको फेरबदलबाट निकास निस्किने कुनै सङ्केत ग्रह योगमा देखिएन। मिल्ने र मिल्न जाने दुवैको खण्डित छत्र भङ्ग ग्रह योग परेकाले सहभागी दलहरूलाई निकै कष्टकर हुने उनले टिप्पणी गरेका छन्।
यता भने मधेसी दलहरूलाई नेतालाई फोन गरी देउबाले मलाई साथ दिनुहोस्, प्रचण्डले विश्वासको मत पाउँदैन भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले मधेसी दलका नेताहरूलाई फोन गरेर आफूलाई साथ दिन आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काएपछि काङ्ग्रेस सभापति देउबाले तत्कालीन साझेदार दलको साथ खोजिरहेका छन्। देउबाले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता शरद सिंह भण्डारीलाई टेलिफोन गरेर सहकार्यको प्रस्ताव गरेका थिए। हामीले सबै कुरा दिँदा पनि प्रचण्डले धोका दिए, देउबाको भनाई उद्धृत गर्दै लोसपाका नेता सुरेन्द्र झाले भने तपाईँले मलाई साथ दिनुहोस्, प्रचण्डले विश्वासको मत पाउँदैनन् भनेको बुझिएको छ। मङ्गलबार भण्डारीबाट पनि देउबाबाट सोही कुरा ब्रिफिङ भएको झाले बताएका छन्। उनका अनुसार देउबाले आज ठाकुरसँग भेटवार्ता गर्नेछन्। देउबाले जनमत पार्टीका अध्यक्ष सिक्यु राउतसँग पनि कुराकानी गरेका थिए। देउबाले राउतलाई पनि सहकार्यका लागि प्रस्ताव गरेका थिए। मधेसी दलका नेताहरूसँग नेपाली काङ्ग्रेस मधेस प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद यादवले पनि कुराकानी गरेका छन्। यसअघि काङ्ग्रेस नेतृत्वको गठबन्धनमा निकै ठूलो रणाको आएको थियो। दर्शक महानुभावहरू, यसैबीच सरकारमा नेकपा एमालेको नेतृत्व रघुवीर महासेठले गर्ने भएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव तथा रघुवीर महासेठले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्ने भएका छन्। नेकपा एमालेका एक पदाधिकारीले दिएको जानकारी अनुसार नेकपा एमालेबाट सरकारको नेतृत्व उनले गर्नेछन्। एमालेका तर्फबाट पदम गिरी मन्त्रीको शपथ यसअघि नै लिइसकेका छन्। उनको मन्त्रालय भने टुङ्गो लाग्न बाँकी रहेको ती पदाधिकारीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले यसअघि मन्त्री रहेका तीनजनालाई फेरि मन्त्रीमा निरन्तरता दिने भएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई उपप्रधान तथा परराष्ट्र मन्त्री बनाउने निर्णय गरेको माओवादीले रेखा शर्मा र शक्तिबहादुर बस्नेतलाई पनि मन्त्री बनाउने भएको छ। उनीहरूलाई पुरानै मन्त्रालयको दावी माओवादीले गरिरहेका छन्। माओवादीका एक पदाधिकारीले भने तीनजनालाई फेरि मन्त्रीमा दोहोर्याउन लागि जानकारी दिएका छन्। यसअघि श्रेष्ठ उपप्रधान तथा गृहमन्त्री थिए। शर्मा सञ्चार तथा सूचना प्राविधि मन्त्री थिइन् भने बस्नेत ऊर्जा मन्त्री थिए। शर्मा सञ्चार र बस्नेत ऊर्जा मन्त्री नै हुने माओवादीका ती नेताले बताएका छन्। यसका साथै माओवादीबाट प्रधानमन्त्री अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन् भने हितबहादुर तामाङ पनि मन्त्री छन्। तामाङले गत सोमबार नै मन्त्रीको शपथ लिए पनि बिना विभागीय छन्। उपमहासचिव वर्षमान पुन अनन्त अर्थमन्त्री बन्ने टुङ्गो समेत लागिसकेको जानकारी प्राप्त भएको छ। यसैबीच यता स्वास्थ्य मन्त्रालयमा नेकपा एमाले र एकीकृत समाजवादी पार्टीको दावी कायम रहेको छ। दोहोरिने प्रयासमा गिरीले गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नेकपा एमाले र एकीकृत समाजवादी पार्टी दुवैको दावी परेको छ। दुवैको दावीका कारण मन्त्रालय टुङ्ग्याउन अझै केही समय लाग्ने स्रोतले बताएको छ। स्रोतका अनुसार नेकपा एमालेबाट हिजै शपथ लिएका गिरीलाई अध्यक्ष ओलीले स्वास्थ्य मन्त्रालयमा दोहोरिनुपर्ने सङ्केत गरेका थिए, तर एकीकृत समाजवादी पार्टीले अन्तिममा आएर उक्त मन्त्रालय आफूलाई चाहिने बताएपछि टुङ्गो लाग्न समस्या भएको छ। गठबन्धनको मन्त्रालय भागबण्डमा सहभागी एक नेताका अनुसार यी दुई मध्ये एक पार्टीले पाउने भएको पक्का भएको भनाइरहेको छ। एकीकृत समाजवादी पार्टीले अझै मन्त्रीको नाम टुङ्गाएको छैन। मेटमणि चौधरी मन्त्री बन्ने सम्भावना उच्च छ र उनले स्वास्थ्य मन्त्रालयका लागि उप अध्यक्ष माधव कुमार नेपालसँग लबिङ गरिरहेका छन्। नेकपा माओवादी केन्द्रले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाइसकेको छ। माओवादी केन्द्र स्रोतका अनुसार यसअघि मन्त्री परिषदमा रहेका तीनजनालाई निरन्तरता पाउनेछन्। नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बन्नेछन् भने वर्षमान पुन अनन्त अर्थमन्त्री बन्नेछन्। शक्तिबहादुर बस्नेत, रेखा शर्माले पनि मन्त्रीमा निरन्तरता पाउनेछन्। उनीहरूको मन्त्रालय भने टुङ्गिएको छैन। माओवादी केन्द्रकी नेता हितबहादुर तामाङले मन्त्री पदको शपथ लिए पनि मन्त्रालय टुङ्गो लागेको छैन। नेकपा माओवादी केन्द्र बाट उपप्रधान तथा परराष्ट्र मन्त्री वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ हुनेछन्। अर्थमा पनि माओवादीले नै लिने सहमति भएको छ। उपमहासचिव वर्षमान पुन अनन्तलाई अर्थमन्त्री बनाउने भएको छ। नेकपा एमालेबाट सचिव रघुवीर महासेठ उपप्रधान तथा भौतिक मन्त्री बन्दैछन्। ज्वाला कुमारी शाह पनि मन्त्री बन्ने टुङ्गो लागेको छ। यसै गरी राजेन्द्र कुमार राई पनि मन्त्री बन्ने बताइएको छ। यता प्रचण्डलाई सास फेर्न उकुस मुकुस भएपछि राजनीतिक कोर्स फेरिएको नेकपा एमाले बताएको छ। धोकाको श्रृङ्खलाबद्ध अध्यायपछि आरोप प्रत्यारोपमा गुज्रिएका एमाले नेता माओवादी फेरि सहयात्राका लागि अगाडि बढेका छन्। नेपाल कम्युनिस्ट पार्टी गठन गरी पाइलट र को पाइलटको भूमिकामा देखिएका शीर्ष नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको सम्बन्ध पानी बारबारमा पुगेर टुङ्गिएको हो। समयक्रमसँगै फेरि जोडियो, फेरि टुट्यो। जोडिने र रासायनको काम नेताहरूकै मस्तिष्कको उपज हो या अन्य संयोग जोडिन्छ, त्यसको भविष्यले खोजी गर्ला। तर सांसदहरूको तेस्रो शक्ति माओवादी, त्यसमाथि त्यसका सारथी प्रचण्डलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस एमालेमा किन माथापच्ची लाग्छ? 2084को मिसनमा लागेको एमाले फेरि सत्ताको जोडघटमा किन अल्मलियो? दर्शक महानुभावहरू, नेपाली जनताहरू यति बेला सकेछन्, तर नेकपा एमालेका प्रभावशाली नेताहरूले प्रचण्डलाई सास फेर्न उकुसमुकुस भएपछि राजनीतिक कोर्स फेरिएको बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रपति कार्यालयले थप मन्त्रीहरूको शपथ गर्ने तयारी थालिएको छ। नयाँ गठबन्धनबाट मन्त्री बन्नेहरूको शपथ राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार अपराह्न गराउने भएका छन्। राष्ट्रपति कार्यालयका अनुसार अपराह्न 4:30 बजी मन्त्रीको शपथ हुने भएको छ। नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठले मन्त्रालयमा निरन्तरता पाउने भएका छन्। त्यस्तै ऊर्जा मन्त्रालयको नेतृत्वमा शक्ति बस्नेत आउने भएका छन्। यता एमाले उपमहासचिव वर्षमान पुन अनन्तले उपप्रधानसहित अर्थ मन्त्रालयको नेतृत्व पाउने भएका छन्। उता नेकपा माओवादी केन्द्र, एमाले, रासपा र जसपा सहितको नयाँ सत्ता गठबन्धनको गृह कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गृहमन्त्री बन्ने पक्का भइसकेको छ। त्यस्तै रासपाका सुमाना श्रेष्ठ मन्त्री शिक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र डिपी अर्याल श्रम मन्त्री बन्नेछन्। नेकपा एकीकृत समाजवादी पार्टीबाट पनि दुईजनाले मन्त्री बन्ने सम्भावना रहेको स्रोतले जानकारी दिएको छ। डिपी अर्यालले बिना विभागीय मन्त्रालयको शपथ लिइसकेका छन्। नेकपा एमालेबाट सरकारको नेतृत्व पार्टी सचिव समेत रहेका रघुवीर महासेठले गर्ने भएका छन्। एमाले भौतिक पूर्वाधार मन्त्रालयसहित महासेठलाई सरकारमा पठाउने बताइएको छ। चारदलीय गठबन्धन मध्येको जसपामा भने मन्त्री बन्ने टुङ्गो लागिसकेको छैन। जसपामा अझै सरकारमा जाने विवाद बाँकी रहेकाले मन्त्रालयको टुङ्गो लाग्न नसकेको बताइएको हो। यसअघि एमालेका पदम गिरी, माओवादीका हिक्मत बहादुर तामाङ र रासपाका डोल प्रसाद अर्यालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलबाट सोमबार साँझ शपथ लिएका छन्। सरकारमा सहभागी चार दल नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टी जसपाबाट एक एक जना उपप्रधानमन्त्री हुने गरी समझदारी भएको बताइएको छ। नयाँ गठबन्धनबाट प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निरन्तरता पाउँदा उपमहासचिव वर्षमान पुन अनन्त पुनः पहिलोपटक उपप्रधानमन्त्री बन्न लागेका छन्। यसैबीच यता धादिङमा बस दुर्घटना 7 मध्ये 2 जनाको मृतक मात्रैको शनाखत खुलेको छ। नदीमा अझै केही बेपत्ता भएको आशंका गरिएको छ। धादिङको गजुरी गाउँपालिका 5 घाट बेसीमा आज बिहान भएको बस दुर्घटनामा ज्यान गुमाउने 7 जना मध्ये अहिलेसम्म 2 जनाको मात्रै शनाखत भएको छ। दुर्घटनामा मृत्यु भएका 7 जना मध्ये 2 जनाको मात्रै शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले जानकारी दिएका छन्। शनाखत हुनेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका 2 की 32 वर्षीय रुबी श्रेष्ठ, काठमाडौँको चन्द्रगिरी नगरपालिका 10 का 55 वर्षीय देखा कटुवाल रहेको डीएसपी जयसवालले जानकारी दिएका छन्। मृतक 5 जनाको शनाखत हुन सकेको छैन। हामी मृतकको शनाखत गर्ने प्रयासमा छौँ। अझै त्रिशुली नदीमा केही मानिस बेपत्ता भएको आशंकामा खोजी कार्य पनि जारी नै छ, डीएसपी जयसवालले भनेका छन्। कपिलवस्तुबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 2121 नम्बरको बस पृथ्वी राजमार्गको घाट बेसी भन्ने ठाउँमा आज बिहान करिब 4 बजे त्रिशुली नदीमा खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परेर 39 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच यता मिटर ब्याज तथा ठगी विरुद्ध सङ्घर्ष समितिका अध्यक्षसहित 20 जना पक्राउ परेका छन्। प्रहरीले मिटर ब्याज पीडित तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहासहित 20 जनालाई पक्राउ गरेको छ। बालुवाटारको निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। कुशवाहा मिटर ब्याज पीडितको तर्फबाट वार्ता गर्न बनाइएको टोलीको संयोजक समेत हुन्। पक्राउ पर्नेमा 5 महिला 15 जना पुरुष छन्। सरकारले आफूहरूका माग पूरा नगरेको भन्दै मिटर ब्याज पीडितहरू काठमाडौँमा यति बेला आन्दोलित रहिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेकपा माओवादी केन्द्रले गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो।
संसदीय दलको बैठक बसेर समर्थन फिर्ता लिने निर्णय गरेको नेता हरिबहादुर चुमाले बताएका छन्। आजै निर्णय अनुसार सुरेन्द्र पाण्डेलाई दिएको समर्थन फिर्ता लिएको छ। उनले भने यसअघि नै मुख्यमन्त्री पाण्डेले माओवादीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई बर्खास्त गरिदिएका थिए। सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिंहखडा र भौतिक पूर्वाधार विकास मन्त्री रेशम जुगलीलाई बर्खास्त गरेका हुन्। चुमाले समर्थन फिर्ता लिएसँगै सरकार गठनको कसरतमा लागेको बताएका हुन्। नयाँ गठबन्धनको सरकार बनाउन छलफल चलिरहेको छ। राप्रपाको सन्दर्भमा नीतिगत रूपमा फरक निर्णय भए पनि प्रदेशमा सहज बनाउने कुरा भएको छ। उनले भने सरकारमा सकारात्मक निर्णय गर्ने राप्रपा तयार छ। केन्द्रको फेरबदलले यस्तो अवस्था आएको हो। गण्डकीमा माओवादीका 8 सांसद रहेका छन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका प्रवक्ता एवं निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कदमले अस्थिरता र अन्यलता सिर्जना भएको बताएका छन्। मंगलबार एक कार्यक्रममा उनले काङ्ग्रेस माओवादीको गठबन्धन तोड्दा मुलुकमा अन्यलता र अस्थिरता सिर्जना भएको बताएका हुन्। उनले माओवादी एमाले गठबन्धन धेरै लामो समय नटिक्ने दावी गरेका छन्। एमाले सहितको बनेको नयाँ गठबन्धनमा बन्न नपाउँदै असन्तुष्ट सिर्जना भएको बताएका छन्। हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमा भए पनि मलाई के लाग्छ भने जुन दिशातर्फ उहाँ प्रचण्डले उन्मुख गराउनु भएको छ अस्थिरता र अन्यलतातर्फ, यो उहाँको धेरै दिन टिक्दैन। उनले भने अहिले नै खाइराखेको छ हरेकले, यो चाहिँ त्यो चाहिँ यो चाहिँ भएन भनेर हामी बस्दैनौँ भन्ने कुरा बन्न पाएको छैन, सुरुवात भएको छ। उनले भने हामीले त त्यसमा कुनै भूमिका खेलेका छैन, हामी त चुप बसेका छौँ, समस्या त सुरुमै देखिएको छ नि उनले बताएका छन्। एमाले माओवादी गठबन्धन धेरै दिन नटिक्ने निवर्तमान अर्थमन्त्रीले बताएका छन्। दर्शकबिन यता भने सुदूरपश्चिम सरकारबाट माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिएको। बुधबार बिहान बसेको सो पार्टीको प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको संसदीय दलका नेता मानबहादुर धामीले जानकारी दिएका छन्। माओवादीले शाह नेतृत्वको वर्तमान सरकार गठन भएको एक वर्षसम्ममा पनि सुशासन, विकास र जनतामा आशा जगाउन पूर्णतः असफल भएको ठहर गरेको छ। सांसदलाई बिजनेस दिने नयाँ विधेयक, ऐन र कानुनहरू निर्माण गर्नमा समेत सरकार असफल भएको छ। दलको बैठकपछि जारी विज्ञप्तिमा माओवादीले बताएको छ। यो प्रदेशमा माओवादीका मन्त्रीहरू पदमुक्त भइसकेका छन्। देशको राजनीतिमा आएको परिवर्तन र सरकारले नै हाम्रा दलका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूले पदमुक्त गरिसकेको अवस्थामा वर्तमान सरकारलाई समर्थन गरिराख्नुपर्ने कुनै कारण नै नरहेको र रहेन दलका नेता धामीले भनेका छन्। दर्शकबिन अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर नेपाली काङ्ग्रेसले गरेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको खुलासा भएको छ। सत्ता गठबन्धनबाट धकेलिएको नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री पदको अफर गरेको हो। काङ्ग्रेसको माथिल्लो तहबाट आधिकारिक प्रस्ताव आएको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले जानकारी दिएको छ। काङ्ग्रेसको प्रस्तावपछि रवि लामिछाने आन्तरिक छलफलमा छन्। उनले काङ्ग्रेसलाई कुनै जवाब दिइ नसकेको बताइएको छ। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले प्रधानमन्त्रीको अफर आएको स्वीकार गरेका छन्, तर सो अफर स्वीकार भने नगरिएको बताएका छन्। काङ्ग्रेसले त्यसै गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि अघिल्लो वर्ष प्रधानमन्त्री प्रस्ताव गरेको थियो। प्रधानमन्त्री प्रचण्डले बालकोट पुगेर प्रधानमन्त्री बनेपछि राप्रपालाई रोक्न काङ्ग्रेसले अनौपचारिक प्रस्ताव गरेको थियो र त्यो कुरा राजेन्द्र लिङ्गदेनले पनि स्वीकार गरेका थिए। तर यसपटक पनि नेपाली काङ्ग्रेसले गठबन्धन भत्काउन र बहुमत पुग्न नदिन रवि लामिछानेलाई सो प्रस्ताव अनौपचारिक रूपमा राखेको हो। दुवै पक्षले यसलाई गम्भीरताका साथ अगाडि नबढाएको समेत बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो कुरा नमानेपछि र यो कुरा विचार गरिसकेपछि नेपाली काङ्ग्रेसले यो सत्य नभएको समेत कतिपय नेताहरूले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा मंगलबार अपराह्न बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। उपसभापति धनराज गुरुङले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई गरेको र दिएको विश्वासको मत थियो, त्यो आजबाट फिर्ता लिने निर्णय गरेका छौँ, उपसभापति गुरुङले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सोमबार काङ्ग्रेससँगको सहकार्य तोडेर नयाँ समीकरण बनाएका थिए। उक्त समीकरणबाट 3 जना मन्त्रीले सोमबार अपराह्न शपथ लिइसकेका छन्। यसै गरी पुरानो गठबन्धनका मन्त्री स्वतः हटेका थिए भने सबै मन्त्रालय प्रधानमन्त्री दाहालको जिम्मेवारीमा रहेको छन्। उपसभापति धनराज गुरुङले काङ्ग्रेसका महामन्त्रीहरूबाट प्रधानमन्त्री दाहाललाई असहयोग नगरेको पनि बताएका छन्। मन्त्रीका कारणभन्दा पनि राजनीतिक चलखेल र प्रवृत्तिले गर्दा गठबन्धन परिवर्तन भयो। उनले भने मन्त्री त फेर्न सकिन्थ्यो नि बताएका छन्। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउन सत्ता गठबन्धन दलका नेताहरू दौडधुपमा लागेका छन्। मंगलबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका हुन्। साथमा एमाले नेता विष्णु पौडेल, शङ्कर पोखरेल पनि छन्। उनीहरूबीच छलफल सुरु भएको थियो। उनीहरूले अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। सोमबार साँझ मात्र प्रधानमन्त्री प्रचण्ड नारायण काजी सुरेशलाई लिएर माधव कुमार नेपाललाई भेट्न पुगेका थिए। त्यतिबेला पनि उनले अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी गराउन आग्रह गरेका थिए। जवाफमा अध्यक्ष माधव कुमार नेपालले आफूले पार्टीमा छलफल गर्ने बताएका थिए। नेपालले आफूहरूलाई जानकारी नै नगराएर गठबन्धन तोडेको भन्दै असन्तुष्ट पुगेका थिए। सोमबार बेलुका नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि फोन गरेर माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका थिए। यसैबीच नयाँ बनेको सत्ता गठबन्धनले अरू दललाई पनि सरकारमा सहभागी गराउने निर्णय समेत गरेको बुझिएको छ। यसैबीच यता सङ्घीय सरकारमा गठबन्धन फेरिँदा प्रदेश सरकारमा पनि तरङ्ग पैदा भएको छ। सङ्घीय सरकारमा सहभागी गठबन्धन फेरबदल भएको असर एक दिनमै प्रदेश तहमा पुगेको छ। हिजो मात्रै काङ्ग्रेस माओवादी सहितका दलहरूको गठबन्धनलाई तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाउनु भएकोमा हिजै विभिन्न प्रदेशमा खटपट सुरु भएको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशमा माओवादीबाट प्रतिनिधित्व गरेका मन्त्रीहरू बर्खास्तीमा परेका छन् भने कर्णाली प्रदेशमा काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले माओवादीबाट मन्त्री बनेका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशमबहादुर जुगली र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडालाई हटाएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर साईले माओवादीबाट मन्त्री बनेका सामाजिक विकास मन्त्री झपट साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश धामी र उद्योग राज्य मन्त्री गीता माललाई हटाएका छन्। मुख्यमन्त्री साईले नागरिक उन्मुक्ति र समाजवादी मन्त्रीहरूलाई भने यथावत राखेका छन्। यसैगरी कर्णाली प्रदेशमा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा दिएका छन्। काङ्ग्रेसले माओवादीका मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन पनि फिर्ता लिएको छ। कर्णाली सरकारमा काङ्ग्रेसबाट खड्गबहादुर पोखरेल, कृष्ण कुमार बेसी र वेदराज सिंह मन्त्री रहेका थिए। यसैगरी लुम्बिनीमा पनि नयाँ सरकार गठनका लागि बाटो खुला गरिदिन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई आग्रह गरेको नेकपा एमाले संसदीय दलका नेता लीला गिरीले बताएका छन्। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि पनि एमाले र माओवादीले राजीनामाका लागि दबाव बढाएका छन्। तर कोशीमा संविधानको धारा 168(5) अनुसार बनेको सरकार तलमाथि हुने बित्तिकै मध्यावधिमा जान सक्ने खतरा रहेकाले राजीनामा दिन र अविश्वासको मत लिन पनि नपर्ने कार्की निकटहरूको जिकिर रहेको छ। बागमती प्रदेशमा भने सरकारको नेतृत्व गरिरहेको माओवादी र गठबन्धनको एमालेसँग गरी 48 सांसद मात्रै हुन्छ। सत्ता समीकरणमा सहभागी नहुने बताउँदै राप्रपासँग 13 सिट छ। गठबन्धन फेरबदलले अहिलेको सरकार सङ्कटमा रहे पनि नयाँ सरकार बनाउन समस्या रहेको छ। मध्य प्रदेशमा पनि अहिलेको सरकार सङ्कटमा छ। सरकारका लागि कम्तीमा 54 सांसद चाहिनेमा नयाँ गठबन्धनसँग 52 सिट छ। सभामुख एमालेबाट रहेकाले 51 सिट मात्रै हुन्छ। अरूमा साना दलहरूलाई पनि समेटेर अहिलेकै सरकारलाई निरन्तरता दिन मधेसमा सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टीले पहल गरिरहेको छ। यता भने नयाँ गठबन्धनमा चीनले पहिलो प्रतिक्रिया जनाएको छ। काठमाडौँको सत्ता समीकरणमा फेरबदल हुँदा प्रायःजसो शक्ति राष्ट्रहरू र त्यसमा पनि विशेष गरी छिमेकी मुलुक भारत र चीनमाथि आशंका गर्ने परम्परा छ। सत्ता समीकरणमा बारम्बार भइरहने परिवर्तनले पनि यस्ता आशंकालाई बल पुर्याउने हुन्छ। दर्शकवृन्द, सत्ता गठबन्धनमा भएको आकस्मिक फेरबदललाई लिएर छिमेकी मुलुक चीनले मंगलबार पहिलोपटक प्रतिक्रिया दिएको छ। बेजिङमा चिनिया विदेश मन्त्रालयको निमित्त पत्रकार सम्मेलनमा प्रवक्ता माओ निनले नेपालको नयाँ सत्ता समीकरण एकबद्ध भएर राजनीतिक स्थायित्व तथा आर्थिक उन्नतिका लागि काम गर्ने आशा रहेको प्रतिक्रिया दिएका छन्। नेपालमा विकसित घटनाक्रमलाई जानकारीमा लिएको भन्दै उनले अगाडि भनेकी छन्, हामीले गठबन्धनका सम्बन्धित दलहरू एकबद्ध भएर नयाँ गठबन्धन सरकार सम्बन्धी कामलाई अगाडि बढाउने र राजनीतिक स्थायित्व, आर्थिक वृद्धि तथा जनताको जीविकोपार्जनमा सुधार ल्याउने छन् भन्ने आशा लिएका छौँ। उनले चीन छिमेकी मित्र राष्ट्र र सहयोगी साझेदारहरूका रूपमा नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिँदै नयाँ गठबन्धन सरकार शान्तिपूर्ण सहअस्तित्वका आधार सहकार्य गर्न तत्पर रहेको समेत बताएकी छन्। सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग मिलेर सरकार पुनर्गठन गरेपछि प्रतिक्रिया दिँदै जनाउँदै चीनले यस्तो बताएको थियो। अन्य कुनै पनि मित्र राष्ट्रले नेपालको सत्ता समीकरण परिवर्तन भएपछि प्रतिक्रिया सार्वजनिक नगरेका बेला चिनियाबाट पहिलो प्रतिक्रिया आउनुलाई गठबन्धन परिवर्तनमा भूमिका खेलेको रूपमा अर्थाइएको छ। उता भारतमा रैलो भएको छ। यसैबीच यता केपी शर्मा ओली र प्रचण्ड बाहिरिए लगत्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन माधव कुमार नेपालको निवासमा प्रवेश गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेता माधव कुमार नेपाल निवासबाट बाहिरिए लगत्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रवेश गरेका थिए। नयाँ गठबन्धनमा राप्रपा सामेल छैन, राप्रपालाई बाहिर राख्ने निर्णय भएको माओवादी नेताहरूले बताएका थिए। उपेन्द्र यादव समेत गठबन्धनमा प्रष्ट नभइसकेका बेला नेपाललाई काङ्ग्रेसतिर जान नदिन प्रचण्ड सक्रिय भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारमा जाने नजाने निर्णय गर्न एकीकृत समाजवादी पार्टीले आज बैठक बोलाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालय बैठक आज बस्दैछ। बिहान बैठक 11 बजे पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने पार्टी सचिव जीवन राम श्रेष्ठले जानकारी दिएका छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन प्रस्ताव गरेका थिए। जवाफमा नेपालले सल्लाह गर्ने बताएका हुन्। प्रचण्डको प्रस्ताव सरकारमा सहभागिताबारे छलफल गर्न बैठक बोलाइएको हो। हामी वेट एन्ड सीमै छौँ, घटनाक्रम हेर्दैछौँ, गुण दोषका आधारमा समर्थन वा विरोध गर्दछौँ, भोलि निर्णय हुन्छ, उनले बताएका थिए। यसैबीच मंगलबार साँझ प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली सहितको बैठकमा एकीकृत समाजवादी पार्टीमा सरकार जान सकारात्मक रहेको जनाएको थियो। यसबारे समाजवादीको आजको बैठकले निर्णय गर्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको छैन भन्दै नेपाली काङ्ग्रेसले बताएको छ। तर नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको बताएको छ। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा सोमबार साँझ सकिएको केन्द्रीय कार्य सम्पादन समिति बैठकपछि कुराकानी गर्दै पार्टीका नेताहरूले लामिछानेलाई प्रधानमन्त्री प्रस्ताव नगरिएको बताएका थिए। केही सञ्चार माध्यमहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको समाचार प्रकाशित गरेका थिए। रासपा नयाँ गठबन्धनबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सामेल छ र उसले उपसभापति डीपी अर्याललाई सोमबार मन्त्री समेत बनाइसकेको छ। तर गठबन्धन दलहरूभित्र कसले कुन मन्त्रालय लिने भन्ने भागबण्डा मिलाउन बाँकी नै छ। रासपाले गृह मन्त्रालय सहित चारवटा मन्त्रालयमा दावी गरिरहेको छ। गृहमा माओवादी केन्द्रले पनि दावी नछाड्दा कुरा मिल्न सकेको छैन। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि गृहमन्त्रीका लागि आकांक्षी छन्। गृहमन्त्री पाए रासपा सभापति रवि लामिछाने आफै सरकारमा सहभागी हुने सम्भावना छ। गठबन्धन बैठकमा गृह मन्त्रालय कसले लिने भन्नेमा सहमति नभएका खबर आएका छन्। उसैले उनीहरूले नै काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको छ भनेर मनगणन्ती प्रचार गरेको हुनुपर्दछ। काङ्ग्रेसले रवि लामिछानेले प्रधानमन्त्री प्रस्ताव नगरिएको बताइएको छ। यता सरकारमै सामेल भएर मन्त्री समेत बनिसकेको पार्टी सभापतिलाई कसैले प्रधानमन्त्री अफर गर्छ र फेरि कहाँबाट बहुमत जुटाइदिने हो? हामीले यो त अफवाह मात्रै हो, ती पदाधिकारीले बताएका छन्। लामिछाने नयाँ गठबन्धनमा गृह मन्त्रीको दावी गरिएको र अहिलेसम्म नपाएको सुनिँदै आएको छ। यही दावी बलियो बनाउन अफवाह फैलिएको हुन सक्छ, काङ्ग्रेसका पदाधिकारीले बताएका छन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसद रहेका छन्। नयाँ गठबन्धनलाई संविधान र रक्षा र जनहितमा कार्य गर्न शुभकामना, नयाँ परिस्थितिमा जिम्मेवारी प्रतिपक्षको भूमिकामा तयारी छौँ भन्दै विश्वप्रकाश शर्माले बताएका छन्।
यसैबीच यता 84 सम्मको निर्वाचनसम्मको योजना सहित नेकपा एमाले र माओवादी बीच 10 बुँदे सहमति भएको खुलासा भएको छ। नेकपा एमाले र माओवादी केन्द्रबीच छुट्टा छुट्टै 10 बुँदे सहमति भएको खुलासा भएको हो। स्रोतका अनुसार सरकारको नेतृत्व गर्नेदेखि सरकार सञ्चालनसम्म र भावी दिनमा पार्टी एकताको खाका कोर्ने विषयमा छुट्टै 10 बुँदे सहमति भएको बुझिएको छ। आउँदो उपनिर्वाचनमा संयुक्त उम्मेदवारी दिने, सरकारको कार्यकाल बाँडफाँड गर्ने, 2084 सालको निर्वाचनसम्मको योजनासहित 10 बुँदे छुट्टै सहमति भएको हो। एमालेका नेताहरूले आगामी दिनमा माओवादीबाट धोका नहोस् भनेर सुझबुझका साथ 10 बुँदे आन्तरिक सहमति गरेको स्रोतले बताएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले आन्तरिक रूपमा कुनै पनि सहमति नभएको तर सरकार सञ्चालनको विषयमा भने केही योजना बनेको हुन सक्ने बताएका छन्। संयुक्त सरकार भएपछि केही योजनाहरू बन्नेछन्। उनले भने गत वर्ष एमाले नेतृत्वको तत्कालीन गठबन्धन छाडेर नेपाली काङ्ग्रेससँगको पुरानो गठबन्धन बिउताउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै कसरत गरेका थिए। एमालेसँगको पूर्व समझदारी विपरीत उनले काङ्ग्रेसलाई राष्ट्रपति पद दिलाएका थिए, तर उनी काङ्ग्रेससँगको गठबन्धनमा रहँदा निकै दबावमा परेका हुन्। एमाले, राप्रपा र रासपा जस्ता दललाई सरकारमा बाहिर निस्किने बाध्यात्मक परिस्थिति सिर्जना गरेका उनी आफै गठबन्धनबाट बाहिरिएका छन्। एक वर्षपछि उनले काङ्ग्रेसको साथ छोडेर पुनः नेकपा एमालेसँगको गठबन्धन बिउटाएर नेकपा एमालेसँग छुट्टै 10 बुँदे गठबन्धन गर्न भ्याएका हुन्। सुरुवातमा सुमधुर सम्बन्ध रहँदै आएको काङ्ग्रेस र माओवादी केन्द्रबीचको सम्बन्धमा पछिल्ला केही महिना यता असमझदारी बन्न थालेको थियो। काङ्ग्रेसलाई भ्रष्टाचारी करार गर्ने र माओवादीलाई देवात्तकरण गर्ने क्रम माओवादीबाटै सुरु भएपछि दुई पार्टीभित्र चरम असन्तुष्टि बढेको बताइएको छ। कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री हिक्मतबहादुर कार्कीले असोजमा बहिर्गमनपछि माओवादी केन्द्रले मुख्यमन्त्री लिने सहमति भएको थियो। असोज 25 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले माओवादी केन्द्रका इन्द्रबहादुर आङ्वेको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गर्यो, तर आङ्वे भने मुख्यमन्त्री बन्न नपाएको अवस्था थियो। काङ्ग्रेसको शेखर कोइराला समूहले एमालेसँग सहमति गरी केदार कार्कीलाई मुख्यमन्त्री बनाउन सफल भयो भने यसबाट एमाले काङ्ग्रेससँग मिलेर प्रदेशबाट केन्द्रसम्म सरकार बनाउन चाहेको सन्देश दिएको थियो। तर काङ्ग्रेसले गठबन्धन तोड्न चाहेको थिएन। एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्पर्कलाई काङ्ग्रेसका नेताहरूले अस्वीकार गर्दै आए। त्यो विषयमा माओवादीका नेताहरू राम्रोसँग जानकार थिए। केदार कार्की मुख्यमन्त्री बनेपछि त्यतिबेला प्रचण्डले त्यसलाई गठबन्धनकै मुख्यमन्त्रीको रूपमा अपनत्व लिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, प्रचण्ड, शेरबहादुर देउवा र शेखर कोइराला बीच एउटा सहमति भयो, तर माओवादी केन्द्रलाई भने गठबन्धनमा सहमति भइसक्दा पनि मुख्यमन्त्री नपाउनुको पीडा कायमै रहेको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत 84 सम्मको निर्वाचनको योजनासहित नेकपा एमाले र माओवादी बीच 10 बुँदे सहमति भएको जानकारी प्राप्त भएको छ। यसैबीच यता वर्षमान पुन अनन्त अर्थमन्त्री बन्ने हल्लाले सेयर बजार राताम्य भएको छ। प्रचण्डलाई रातो कार्ड देखाइएको छ। नयाँ अर्थमन्त्रीका रूपमा माओवादीका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्त आउने भएपछि सेयर बजार हिजो राताम्य भएको छ। एमालेका उपाध्यक्ष समेत रहेका नेता विष्णु पौडेल नयाँ गठबन्धनको अर्थमन्त्री हुने हल्लाका बीच हिजो सेन्चुरी मारेर 3 पटकसम्म सर्किट लागेको सेयर बजारले वर्षमान पुन अनन्त अर्थमन्त्री हुने लगभग पक्का भएपछि राताम्य हुँदै हाफ सेन्चुरीको ओह्रालो यात्रा तय गरेको बताइएको छ। माओवादीका पुन अर्थमन्त्री हुने हल्लाका पछि लगानीकर्ताहरू निराश देखिएका छन्। अर्थतन्त्रका जानकारहरू यसलाई प्रधानमन्त्री प्रचण्ड सरकार र उनका मन्त्रीलाई बजारले रातो कार्ड देखाएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले नक्कली शहीदको नाम थपेर तथा द्वन्द्व पीडितहरूलाई थप राहत दिने लगायतका अनेक बहानामा सरकारी कोषको दुरुपयोग गर्न खोज्दा निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतले रोकेपछि चिडिएका प्रचण्डले जसरी पनि वर्षमान पुन अनन्तलाई अर्थमन्त्री बनाउन चाहेको बताएका छन्। नयाँ गठबन्धन गर्दै गर्दा नै प्रचण्डले अर्थ मन्त्रालय आफै पार्टीले राख्ने, बरु एमालेलाई रोजेको मन्त्रालय दिने बताएका थिए। हुन त पुन वर्तमान एमाले माओवादी गठबन्धनका सूत्रधार पनि मानिन्छन्। चीन निकट पुनलाई अर्थ मन्त्रालयको बागडोर सुम्पिएर प्रचण्डले सम्झौता भएर पनि लामो समयदेखि कार्यान्वयनमा नआएको बीआरआईलाई तीव्रताका साथ कार्यान्वयनमा लाने तयारी गरेको छ। वर्तमान गठबन्धनको प्रमुख सूत्रधारका रूपमा व्याख्या गरिएको चीनले बीआरआई लागू गर्न जोड दिँदै आएको थियो। चरम आर्थिक मन्दी र राजनीतिक अस्थिरताका कारण धर्मणाउँदै गएको अर्थतन्त्रको ढुकुटीको चाबी प्रधानमन्त्री प्रचण्डले आफ्ना विश्वासपात्र वर्षमान पुन अनन्तलाई जिम्मा लगाएर आफ्नो स्वार्थ पूरा गर्न खोजेको समेत कतिपयले बताएका छन्। वर्षमान पुन अनन्त अर्थमन्त्री बन्ने भएपछि हल्लाले सेयर बजार रतामे भएको छ। प्रचण्डलाई रातो कार्ड देखाइदिएको अर्थविदहरूले बताएका छन्।
यता भने यो गठबन्धन लामो समयसम्म जाँदैन, कुनै पनि बेला भत्किन सक्ने श्याम श्रेष्ठले बताएका छन्। नागरिक समाजका अगुवा श्याम श्रेष्ठले वर्तमान सत्ता गठबन्धन कुनै पनि बेलामा भत्किन सक्ने दावी गरेका छन्। नागरिक समाजका अगुवा श्रेष्ठले वर्तमान सत्ता गठबन्धन लामो समय नजाने बताएका हुन्। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले विचार र मुद्दामा गतिलो छलफल नगरी सत्ताको लागि मात्रै गठबन्धन गरिएकाले कुनै पनि बेलामा भत्किन सक्ने बताएका हुन्। गठबन्धन बनाउँदा विचार, सिद्धान्त र रणनीतिमा कुनै छलफल नभएको उनले बताएका छन्। केवल सत्ताको बागडोरमा केन्द्रित रहेर गठबन्धन गरिएको भन्दै मन्त्रालयको भागबण्डा नमिल्न साथ गठबन्धनमा झगडा सुरु हुने उनको दावी छ। उनले वर्तमान गठबन्धन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बाध्यता र आवश्यकताको उपज भएको उल्लेख गरेका छन्। श्रेष्ठले विचार र सिद्धान्त नमिलिकन गठबन्धन त नटिक्ने भन्दै एमाले माओवादी केन्द्र बीचको एकता टाढाको कुरा भएको टिप्पणी गरेका छन्। उनले एमाले माओवादी केन्द्रको एकता नहुने दावी गर्दै विगतमा लामो एमाले माओवादीले विरोध छलफल बिना एकता गर्दा पार्टी फुटेको उदाहरण दिँदै अहिले पनि उनीहरूले पुरानै गल्ती दोहोऱ्याएको बताएका छन्। अगुवा श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक गठबन्धन फेर्नु ठिक नभएको बताउँदै प्रधानमन्त्री दाहालले पहिले सहकार्य त्यागेको एमालेसँग अहिले गठबन्धन गर्दा गलत सन्देश गएको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच यता आफ्ना सांसदहरूलाई माओवादीमा नराखिदिन निर्वाचन आयोगमा डाक्टर बाबुराम भट्टराईले निवेदन लेखेका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेका आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गर्ने प्रक्रिया अगाडि बढिएको छ। मङ्सिर 4 2079मा भएको प्रदेशसभा प्रतिनिधि सभाको चुनावमा नेसपा र माओवादी केन्द्रले एउटै चुनाव चिन्ह प्रयोग गरेका थिए। माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव जितेकाहरूमध्ये आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गरिदिन माग गर्दै नेसपाले निर्वाचन आयोग र सङ्घीय सांसद सचिवालयमा निवेदन दिएको हो। माओवादीको चुनाव चिन्हबाट सङ्घीय सांसदमा प्रत्यक्षतर्फ महेन्द्र राय यादव र समानुपातिक पद्धतिबाट उमरावती देवी प्रतिनिधि सभा सदस्य समेत निर्वाचित भएका थिए। बागमती प्रदेश सभामा सिन्धुली 2 खबाट गङ्गानारायण श्रेष्ठ, गण्डकी प्रदेश सभामा गोर्खा 2 खबाट फणिन्द्र देवकोटा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, अन्तत डाक्टर बाबुराम भट्टराईले आफ्ना सांसदलाई माओवादी माताहत नराख्न आग्रह। यसैबीच यता मेटा माताहतका social media platform Facebook Messenger र इन्स्टाग्राम विश्वभर नै अवरुद्ध भएका थिए। यो सँगै करोडौँ प्रयोगकर्ताहरूले यी प्लेटफर्ममा रहेका आफ्ना खातामा लगइन गर्न सकिरहेका थिएनन्। नेपाली समय अनुसार बेलुकी करिब 9 बजीतिर 81 यी प्लेटफर्मका एकाउन्टहरू लगआउट भएपछि युजरहरू अत्तालिएका थिए। त्यसपछि लगइन गर्न खोज्दा पनि प्रयोगकर्ता सफल भएका थिएनन्। फेसबुकको आन्तरिक स्रोतलाई उद्धृत गर्दै डेली मेलले जनाए अनुसार यसअघि कम्पनीहरूको आन्तरिक प्रणालीहरू पनि अवरुद्ध भएका थिए र सोही कारण विश्वभर नै मेटाका सोसल मिडिया प्लेटफर्महरू डाउन भएका थिए। तथापि विश्वभर फेसबुक र उसका भगिनी प्लेटफर्महरू एकसाथ अवरुद्ध हुनुको खास कारण चाहिँ हालसम्म खुलेको छैन। यसबाट मेटाका सोसल मिडिया साइटका एप तथा वेब दुवै। दर्शकवृन्द, सत्तारूढ दल गठबन्धन अर्थात् नयाँ गठबन्धनमा फेरि कुर्सीका लागि हामथाप भएको छ। नेकपा एमाले 7 मन्त्रालयमा दावी गरेपछि सत्तारूढ दल गठबन्धनमा फेरि खटपट सुरु भएको छ। नेकपा एमालेबाट 2079 पुस 11 गतेबाट बनेको सरकारमा 6 मन्त्रीहरू थिए। 7 दलीय गठबन्धन भएको त्यो बेला राप्रपा पनि सरकारमा सहभागी थियो, तर अहिले राप्रपा सरकारमा छैन। सोमबार बनेको नयाँ गठबन्धनमा 4 दल सहभागी छन्, तर लोसपा र एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउने प्रयत्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जारी गरिरहेका छन्। पुस 11मा नेकपा एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री थिए। यस्तै परराष्ट्रमा विमला राई पौडेल, स्वास्थ्य तथा जनसङ्ख्यामा पदम गिरी, महिला तथा बालबालिकामा भगवती चौधरी र रक्षामा हरि उप्रेती मन्त्री बनेका थिए। ज्वाला कुमारी शाह कृषि, राजेन्द्र राई भूमि व्यवस्था, भगवती चौधरी महिला बालबालिका र दामोदर भण्डारी उद्योग मन्त्री नियुक्त थिए। हाल एमाले थप 2 मन्त्रालय समेत दावी गरेको छ। नेकपा एमाले स्रोतले भने अनुसार हामी 2 मन्त्रालय नथपिए पनि पहिलेको भन्दा एक भने अवश्य थप्नेछौँ। उनले भने सोमबार बज्नेको नयाँ गठबन्धनमा नेकपा एमालेबाट पदम गिरी बिना विभागीय मन्त्री बनेका छन्। यस्तै एमाले पुनः पुष 11 को जस्तै विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने स्रोतले जानकारी दिएको छ। यसका लागि मंगलबार ओलीले पार्टीका विभिन्न नेताहरूसँग छलफल गरेका थिए। त्यसपछि उनले पदम गिरीलाई भेटेरै छिट्टै मन्त्रालय र अन्य मन्त्रीहरूको पनि टुङ्गो लाग्ने समेत बताएका छन्। दर्शकबिन, यता भने गृहमन्त्रीमा रवि लामिछानेले अडान नछाडेपछि नेकपा एमाले अर्थ लिने भन्ने चर्चा पनि छ। तर प्रचण्डले अर्थमा नारायण काजी श्रेष्ठलाई पठाउने योजनामा छन्। यसो हुँदा विष्णु पौडेलले कुन मन्त्रालय पाउँछन् भन्ने निर्णय भइसकेको छैन। त्यसैले सत्तारूढ दल गठबन्धनमा हालको गठबन्धनमा यति बेला कुर्सीको लागि लडामती परेको बुझिएको छ। एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले भने मिलाउँदैछौ, पार्टीको आकारका आधारमा मन्त्रालय टुङ्गिन्छ, आजै पनि निदो लाग्न सक्ने उनले टिप्पणी गरेका छन्। यसैबीच यता उपप्रधान तथा गृह, भौतिक पर्यटन र सहरी विकास मन्त्रालय पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिएको छ। नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री सहित 4 मन्त्रालय आफूहरूले पाउनुपर्ने अडान राखेको हो। रासपाले सरकारमा उपप्रधान र गृहमन्त्री सहित अरू 3 मन्त्रालय माग गरेको छ। सभापति रवि लामिछाने एवं संसदीय दलका नेता रवि लामिछानेले सरकारमा पठाउन गृह मन्त्रालयलाई बटम लाइन बनाएको स्रोतले दावी गरेको छ। गृहमा अरू कसैको दावी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नछाड्ने बताइसकेको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र सहरी विकास मन्त्रालय पनि पार्टीले माग गरेर छलफल गरिरहेको ती नेताको भनाइरहेको छ। रासपाका तर्फबाट उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले गठबन्धनभित्र भागभण्डा टुङ्गो लगाउन छलफलमा रहेका छन्। मन्त्रालय भागभण्डाका लागि सत्ता गठबन्धन दलहरूको बैठक आज दिउँसो बसिरहेको छ भने बैठकमा रासपाबाट पार्टी उपसभापति स्वर्णिम वाग्ले नै सहभागी हुने बताइएको छ। सोमबार नयाँ गठबन्धनसहित विस्तार भएको मन्त्रिपरिषदमा रासपाबाट डीपी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने नतोकिएको बताइएको छ। यति बेला फेरि नेताहरू कुर्सीको लागि दौडधुप भएको भन्दै नेपाली जनताहरूले निकै असन्तुष्टि जनाएका छन्। यसैबीच यता सरकारमा सहभागी हुने दलको टुङ्गो लगाएर मात्रै मन्त्रालय बाँडफाँड गर्ने नेताहरूले बताएका छन्। सत्ता गठबन्धनका दलहरूले सरकारमा सहभागी हुने दलहरूको टुङ्गो लगाएर मात्रै मन्त्रालयको भागभण्डा गर्ने तयारी गरेको बताएका छन्। सोमबार बनेको नयाँ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा छन्। तर प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि सँगै लिएर जान चाहेका छन्। प्रचण्डले सोमबार साँझ विकसित राजनीतिक परिस्थितिबारे समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटेर छलफल गरेका थिए। भेटमा अध्यक्ष नेपाल यही गठबन्धनमा सहभागी हुन सकारात्मक भए तापनि अन्तिम जवाब भने दिइ नसकेको बताइएको छ। त्यसैले पहिले गठबन्धनमा आउने समाजवादी सहित लोसपा, नागरिक उन्मुक्ति लगायतका दलसँग पनि छलफल गर्ने र मन्त्रालयको भागभण्डा बाँडफाँड गर्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। मन्त्रालयको भागभण्डा र गठबन्धनहरूमा अरू दलको सहभागिताबारे छलफल गर्न गठबन्धनका 4 नेताको बैठक आज बस्दैछ। दलहरूले नेकपा एमाले महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्त, रासपा उपसभापति स्वर्णिम वाग्ले र जसपा नेता राजेन्द्र श्रेष्ठ सम्मिलित कार्यदल बनाएका छन्। यसैबीच 3 जना मन्त्रीले सोमबार शपथ लिइसकेका छन्। मन्त्रालय टुङ्गो नलागेकाले उनीहरूलाई बिना विभागीय मन्त्री बनाइएको बताइएको छ। यसैबीच यता बालुवाटारबाटै माधव कुमार नेपाललाई केपी शर्मा ओलीले फोन गरेर मेरो कुरा प्रधानमन्त्री ज्यूलाई भनेर पठाएको बताएका छन्। लामो समयपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच फोन संवाद भएको छ। सोमबार साँझ बालुवाटारबाट ओलीले नेपाललाई फोन गरेका हुन्। ओली र नेपालको फोन संवाद हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी र एमालेका नेताहरू पनि सँगै थिए। काङ्ग्रेससँग सत्ता गठबन्धन तोडेर एमालेसँग मिलेर सरकार बनाएका प्रधानमन्त्री प्रचण्डले समाजवादीलाई पनि सरकारमा समेटेर लैजानुपर्ने प्रस्ताव गरेका थिए। लामो छलफल पछि समाजवादीलाई सरकारमा समेट्ने प्रचण्डको प्रस्तावमा सहमति जनाएका केपी शर्मा ओलीले नेता नेपाललाई आश्वस्त पार्न फोन गरेका थिए। केपी शर्मा ओली र नेपालको फोन संवाद हुँदा सँगै रहेका एक नेताका अनुसार सुरुमा ओलीले नेपालले स्वास्थ्य लाभको कामना गरेका थिए। यसैबीच आफू आउन नभएकाले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ आउन लागेको ओलीले नेपाललाई जानकारी दिएका थिए। आफ्नो कुरा प्रधानमन्त्री प्रचण्डलाई भनेर पठाएको ओलीले नेपाललाई भनेको ती नेताले बताएका छन्। ओलीले प्रधानमन्त्री प्रचण्डले गर्ने कुरामा आफ्नो पनि सहमति रहेको नेपाललाई भनेको जानकारी प्राप्त भएको छ। अन्ततः बालुवाटारबाटै माधव कुमार नेपाललाई केपी शर्मा ओलीले फोन गरेका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सोमबार भएको सत्ता गठबन्धन परिवर्तन गर्ने घटना सामान्य नभएको बताएका छन्। शेखर कोइरालाले टिप्पणी गर्दै हिजोको घटना सामान्य होइन, काङ्ग्रेसले पाठ सिक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडी नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन गरेका छन्। सोही विषयलाई लिएर नेता कोइरालाले यस्तो टिप्पणी गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका छन्। नेता कोइरालाले यो राजनीतिक परिवर्तनबाट काङ्ग्रेस नेतृत्वले पाठ सिक्नुपर्ने सुझाव दिएका छन्। उनले लेखेका छन्, राजनीतिमा गठबन्धन बन्नु, तोडिनु र फेरिनु सामान्य कुरा हो, तर हिजो फागुन 21 को घटना सामान्य होइन। कमजोर, अस्थिर र सत्ताको लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन आज नेपाली काङ्ग्रेसलाई महँगो साबित भयो। यस घटनामा कतै हाम्रा व्यक्तिगत हट पनि केही हदसम्म जिम्मेवारी भए कि भविष्यको लागि सजग बनौँ, उनले बताएका छन्। उनले आजै काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक देउबा निवास बुढ नीलकण्ठमा बस्दैछ भने बैठकमा नयाँ समीकरणबारे समीक्षा हुनुका साथै गठबन्धन भत्किनुको कारण र धारणाबारे पनि समीक्षा हुने उनले टिप्पणी गरेका छन्। यसैबीच यता मन्त्रीको नाममा नेकपा माओवादी केन्द्रभित्र भाँड भैलो मचिएको छ। नयाँ मन्त्री परिषदमा कसलाई समेट्ने भन्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दलभित्र असन्तुष्ट चुलिएको छ। पार्टी अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले दलको बैठक नै नराखी आफूलाई मन लागेको व्यक्तिलाई मन्त्री बनाउन लागेको भन्दै पार्टीभित्र असन्तुष्ट देखिएको छ। पार्टीका उपमहासचिव वर्षमान पुन अनन्त उपाध्यक्ष सहित अर्थमन्त्री, उपप्रधान सहित अर्थमन्त्री बन्नेमा ढुक्क छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठजोड गर्ने कार्यमा आफूले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पुनः अर्थ मन्त्रालय आफूले पाउनुपर्ने अडानमा रहेका छन्। उता पार्टीका उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठले गृहमन्त्री छँदा पार्टी र सरकारको छवि राम्रो बनाएको भन्दै आफूलाई अर्थ वा गृह मन्त्रालयको जिम्मेवारी आफूलाई दिनुपर्ने लगिनमा रहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। वर्षमान पुन अनन्त निकट एक माओवादी नेताले भने पुनलाई रोक्न नारायण काजी सक्रिय देखिनु भएको छ, तर पुनलाई अर्थमन्त्री नबनाउँदा उहाँमाथि अन्याय हुन्छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड पनि नारायण काजी श्रेष्ठलाई बाइपास गर्ने पक्षमा छैनन्, तर प्रचण्ड निकट मानिएका अग्निप्रसाद सापकोटा लगायतका नेताहरूले भने नारायण काजी श्रेष्ठलाई जसरी पनि रोक्ने पक्षमा रहेको उनीहरूले बताएका छन्।